जबसम्म हामी राम्रो काम गर्छौँ हामीलाई भोट हाल्ने हो, जबसम्म राम्रो काम गर्दैनौँ कपिलवस्तु छिर्न नदिने हो। त्यो प्रतिबद्धता जनताले गर्नुपर्छ। एकपटक मौका पाएर, एकपटक बहुमतको सरकार चलाएर आफ्नो कार्यकालभित्र आफूले भनेका कुराहरू पुरा गर्न सकिएन भने हामी आफै राजनीति छोड्दछौँ। तपाईँले बोकिरहनु पर्दैन। जसरी पुरानो मेरो बाजेको पालादेखिको पार्टी भनेर भारी बोक्नु परेको छ र त्यो भारीले तपाईँलाई थचक्कै बसालेको छ नि, घन्टीको भारी बोक्नु पर्दैन। राम्रो गरुन्जेल घन्टी, त्यसपछि घन्टी बजाउने होइन, घन्टीले बजाइदिए हुन्छ, केही फरक पर्दैन। हामी तयार, हामी तयार। घन्टी तबसम्म बजाउनुहोस् जबसम्म इमानको राजनीति गर्छौँ। जबसम्म इमानको राजनीति गर्न सक्दैनौँ, जब भनेको कुरा पुरा गर्न सक्दैनौँ, जब बहुमत पाएर पनि अरू पार्टी जस्तो गनाउँछौँ, त्यतिखेर घन्टी बजाउने होइन, घन्टीले बजाउने हो, छिर्न नदिने हो, घन्टी निषेधित बनाउने हो। तपाईँहरूले यति जिम्मा तपाईँहरूलाई दिनको लागि मैले एक मिनट पनि सोच्नु पर्दैन, पार्टीमा बैठक पनि गर्नु पर्दैन, कुनै निर्णय गर्न पनि पर्दैन। यही हो निर्णय। तर तपाईँको दल नछोड्नुहोस्। के थाहा तपाईँको दल राम्रा उम्मेदवारहरू उठाउने दल त बन्छ कि कुनै दिन, कुनै दिन बीपीको आदर्श मान्ने दल पो बन्छ कि, कुनै दिन पुष्पलालको सिद्धान्तमा पो हिँड्छ कि। आशा गरिरहनुहोस्, दल त्याग गर्नु पर्दैन। सदस्यता मजाले सजाएर राख्नुहोस्, धुलो लागेको छ भने टकटकाउनुहोस्, फ्रेममा हालेर राख्नुहोस्। भोट चाहिँ हामीलाई हाल्नुहोस्, तबसम्म हाल्नुहोस् जबसम्म हामी काम गर्न सक्छौँ। हामीले सकेनौँ भने र उनले सके भने फेरि तपाईँ आफ्नै दलमा फर्किनुहोस्, आफ्नै घरमा फर्किनुहोस्, कसैले रोक्दैन, हामी तपाईँलाई रोक्दैनौँ। तर जनताले आफ्नो शक्ति कसैलाई लगेर बुझाइदियो भने, बाजेले दिएका थिए, बाउले दिएका थिए, आमाले दिएकी थिएन, हजुरआमाले दिएकी थिएन, काकाले दिएको थियो, पल्लो घरले दिएको थियो, तल्लो घरले दिएको थियो, माथिल्लो घरले दिएको थियो, परेका बेलामा ऋण मिलाइदिन्छ, परेका बेलामा बिरामी परेका बेलामा स्याउको टुक्रो बोकेर आउँछ, मरामी हुँदाखेरि सँगसँगै मुन्टो निहुराएर बस्छ भनेका भरमा आफ्नो अमूल्य मत अब दिने होइन, त्यसलाई सुरक्षित राख्ने हो। आफ्नो अमूल्य मत 101 होनहार नेतालाई दिने हो, यस्ता नेतालाई भोट दिने हो जसले संसदमा जनताको आवाज उठाउन्, जसले भ्रष्टाचारको विरुद्धमा शङ्खनाद गर्न सकुन्, जसले यो दल ऊ दल होइन, जनतालाई मध्य केन्द्रमा राखेर जनताका मुद्दामा काम गर्न सकुन्, त्यस्ता उम्मेद्वार, त्यस्तो पार्टी र त्यस्तो चुनाव चिन्हलाई भोट हाल्ने हो। तबसम्म हाल्ने हो जबसम्म राम्रो काम गर्छ। राम्रो काम नगरेको दिन त्यसलाई फाल्ने, अर्कोलाई समाउने। जनताको धर्म यही हो, गर्नुपर्ने यति हो। यति गर्न नसक्नाले हामीले गलत मान्छेहरूलाई बोकेर हिँड्यौँ, हाम्रो काँध गनाउँदा पनि नाक थुन्यौँ, तर बोक्न छोडेनौँ। अब खसालिदिनुहोस् एकपटक र राम्रो गरेछन् भने सँगै गएर बोकौँला, हामी तयार छौँ। मन्त्र यही हो, औषधि यही हो, अर्को औषधि छैन। सायद आजको भोलि चुनाव भएको भए यति सुनेको भरमा त होइन, लौ नि त लौ भनेर भोट हाल्न तपाईँहरू पुगिहाल्नुहुन्थ्यो होला। 5-7 दिनमा चुनाव भएको भए, 3-4 दिनमा चुनाव भएको भए सायद मत परिणाम फरक हुन्थ्यो होला आजको सभाले। तर चुनाव त अहिले हुँदैन, चुनाव आउनु त 4 वर्ष बाँकी छ। आज दिएको यो औषधि, यो क्याप्सुल, यो मन्त्र 4 वर्षसम्म जोगाएर राख्न सक्नुहुन्छ? सक्नुहुन्छ? ल उठ्नुहोस्, अब कति बस्नुहुन्छ, खुट्टा पनि दुख्यो होला। ल आउनुहोस्, उठ्नुहोस्। सक्नुहुन्छ 4 वर्ष जोगाउन? अबको 4 वर्ष आजको यो औषधि जोगाउन सक्नुहुन्छ? अबको 4 वर्ष प्रतिबद्ध बन्न सक्नुहुन्छ? अबको 4 वर्ष मेरो दल जुनसुकै भए पनि राम्रो नेतालाई भोट हाल्छु भनेर कसम खान सक्नुहुन्छ? अबको 4 वर्ष मलाई कसैले रक्सी मासुमा।